नमस्कार। कोरोना भाइरसको कहर विश्वभरि फैलिनै रहेको छ। नेपालमा पनि कोरोनाको संक्रमण देखिसकेको छ। सरकारले लकडाउनको घोषणा गरेको पनि एक साता पुरा भइसकेको छ। र तपाईँ हामी सबै डिस्टेन्समा रहौँ र कोरोनाको कहरबाट बचौँ र सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित रहनका लागि आह्वान गरौँ। जीवन जब सुरु हुँदै थियो, मैले त्यति बेलाको एउटा क्षणलाई सम्झिएर आज केही कुराहरू तपाईँहरू समक्ष सेयर गर्ने जमर्को गरेको छु। खालि यो कवितात्मक शैलीमा मात्रै छ, खालि शब्दहरू छन्। आकाश र म। आकाश उस्तै छ, कहिले बादल लाग्छ, कहिले निलो हुन्छ। हेर्छु फेरियो कि भनेर, अह कहिल्यै फेरिएको देखिन, उस्तै छ आकाश। म सानो थिएँ, आकाश हेरेर रमाउँथेँ। अलि बढ्दै गएँ, आकाश हेरेर सपना देख्न थालेँ, तर आकाश उस्तै छ। उमेर बढ्दै गयो, आकाशमा उड्ने चरा र हवाईजहाज छुट्याउन सक्ने भएँ। उमेर बढ्दै गयो, आकाशमा उड्ने चरा र हवाईजहाज छुट्याउन सक्ने भएँ। हो, आज उमेर थपिँदै गयो, तर म सानो हुँदा जस्तै छ त्यो आकाश। मेरो घरबाट देखिने आकाशभन्दा सुदूरको आकाश अर्कै होला भन्ने सोच्थेँ। मेरो घरबाट देखिने आकाशभन्दा सुदूरको आकाश अर्कै होला भन्ने सोच्थेँ। जीवनको परिपक्वतासँगै त्यो सुदूर पनि पुग्ने अवसर पाएँ। फेरि पनि हेरेँ, आकाश उस्तै छ। अझै पर पुग्दा के आकाश यस्तै होला र भन्ने प्रश्न नउब्जिएको कहाँ हो र मेरो मनमा। संसारको जुन जुन ठाउँमा पुगेँ, मेरा हरेक चिज फेरिए, तर आकाश उस्तै छ। आकाश नबदलिएकोमा दुःख मनाइ छैन र होइन, तर कुनै दिन म पनि आकाश जस्तै थिएँ, बादल जस्तै थिएँ र त्यही आकाशका चराहरू जस्तै थिएँ। के तपाईँले सोच्नु भएको छ मलाई बदल्ने खास चिज के होला भनेर? हस् त, आजलाई यति नै। यो खालि शब्दहरूमा मात्रै केही कुरा लेखेको छु, बाँकी कुरा पछि अरू यस्तै भिडियोहरू पनि अब निर्माण गर्दै जानेछौँ। फेरि पनि म धनवीरजीलाई धेरै धेरै धन्यवाद दिन्छु र मेरा सहकर्मी साथीहरू सबैलाई पनि फेरि धन्यवाद दिन्छु र मेरो फेसबुकमा जोडिनु भएका सम्पूर्ण मेरा दर्शकहरूलाई पनि नमन गर्दै कोरोनाबाट सुरक्षित रहौँ, सामाजिक दूरी कायम गरौँ र कहीँ कतै त्यस्तो अलिकति विपद आइहाल्यो, त्यस्तो सङ्क्रमण देखिन थाल्यो भने नजिकको स्वास्थ्य चौकीमा जचाउँ र सुरक्षित बसौँ। यही भन्दै बिदा हुन्छु। नमस्कार।